1-2 महिनामा दिन्छु दिदी, सिस्टर म्याडम भनेर भन्थ्यो, दिँदै दिएन। एक हप्तामा दिन्छु भनेर पुलिस चौकीमा गएर फोन गरेको, हप्तामा दिन्छु भनेको थियो। हप्तामा गएर 5-6 चोटि पुलिसले फोन गर्नुभयो, उठाइदिनु भएन। पुलिसले यो केस हेर्दैन भने।
यहाँले आरोप लगाउनु भएको छ सुनिल तामाङले मेरो पैसा खाइदिए दिएनन् भनेर आरोप लगाइरहनु भएको छ। कसरी चिन्नुहुन्थ्यो उहाँ?
फोनमा चिन्नुहुन्थ्यो उहाँले, साह्रै समस्या पर्यो, एक महिनामा ब्याज समेत दिन्छु भनेर लानुभयो, ब्याजको हिसाब गरेर सौनै दिनु भएन। सम्पर्कमा आउँदैन, मेसेन्जरमा ब्लक छ, नम्बर पनि ब्ल्याक लिस्टमा हाल्छ।
कति समय भयो तपाईँले पैसा दिएको?
2 वर्ष हुन लाग्यो होला।
2 वर्ष।
म विदेशबाट आएकै 1 वर्ष भयो, 1 वर्ष जान्छु।
ए, विदेशमा तपाईँले यो विदेशको बाट यो रेमिटान्सबाट पैसा पठाउनु भएको छ होइन?
विदेश हुँदै दिएको।
भनेपछि विदेशबाट हालिदिनु भयो।
हालिदिएको। अरूको नम्बरबाट फोन गर्छु, उठाउँछ, दिन्छु मात्रै भन्छ, फोन काट्छ, ब्ल्याक लिस्टमा हालिदिन्छ।
अब अरू काम गर्न नसक्ने अवस्था छ।
अवस्था छ, विदेश सिदेश जान सकिँदैन, दबाई खाइरहनुपर्छ। काठमाडौँको ठाउँमा काम पाउँदैन, पढाइ छैन। मेरो नाम कर्मुकी तामाङ, सिन्धुपाल्चोक,
घर चाहिँ कहाँ तपाईँको? सिन्धुपाल्चोक कुन ठाउँ तपाईँको घर?
मार्मिङ गाविस वार्ड नम्बर 5।
परिवारमा को को हुनुहुन्छ?
बुढाबुढी, श्रीमान, छोरा एउटा,
यहाँ चाहिँ कहाँ बसोबास गर्नुहुन्छ?
मूलपानी।
ए, काठमाडौँको मूलपानी। भनेपछि यहाँ आज क्राइम टिभीको स्टुडियोभित्र आउनुभएको छ। यहाँले गुनासो गर्दै क्राइम टिभी समक्ष पुग्नु भएको छ, आहार गुहार गर्दै। यहाँले आरोप लगाउनु भएको छ सुनिल तामाङले मेरो पैसा खाइदिए दिएनन् भनेर आरोप लगाइरहनु भएको छ। कसरी चिन्नुहुन्थ्यो उहाँ?
फोनमा चिन्नुहुन्थ्यो उहाँले, साह्रै समस्या पर्यो, एक महिनामा ब्याज समेत दिन्छु भनेर लानुभयो, ब्याजको हिसाब गरेर सौनै दिनु भएन। सम्पर्कमा आउँदैन, मेसेन्जरमा ब्लक छ, नम्बर पनि ब्ल्याक लिस्टमा हाल्छ।
यो भनेपछि तपाईँलाई म ब्याज दिन्छु भनेर प्रलोभनमा राखेर चाहिँ पैसा लिइसकेपछि अहिले सम्पर्कविहीन भए तपाईँको आरोप है।
लानुभयो, सम्पर्कविहीन भयो।
भनेपछि कति समय भयो तपाईँले पैसा दिएको?
2 वर्ष हुन लाग्यो होला।
2 वर्ष।
म विदेशबाट आएकै 1 वर्ष भयो, 1 वर्ष जान्छु।
ए, विदेशमा तपाईँले यो विदेशको बाट यो रेमिटान्सबाट पैसा पठाउनु भएको छ होइन?
विदेश हुँदै दिएको।
भनेपछि विदेशबाट हालिदिनु भयो।
हालिदिएको।
श्रीमानलाई थाहा थियो यो कुरा? सोधेरै हालेको कि?
नसोधेर हालेको, श्रीमानलाई थाहा छैन।
अब त श्रीमानले थाहा पाउनुहुन्छ, टिभीमा हेर्नुहुन्छ, झगडा होला नि
थाहा पाउनुहुन्छ भनिएको छ, यसरी खाएको छ भनेर भन्नुभएछ, थाहा छैन, हुँदैन।
भन्नुभयो। अहिले थाहा छ, झगडा त हुँदैन नि। घरबाट श्रीमानसँग परिवारसँग सल्लाह गरेरै आज अब अन्तिम विकल्प मिडियामा जान्छु भनेर आउनुभयो, त्यही नै हो।
हो,
भनेपछि श्रीमानसँग सरसल्लाह गरेरै आउनु भएको छ है।
सरसल्लाह गरेर आउनुभयो।
अब जस्तो यहाँले 2 वर्ष अगाडि पैसा पठाउनु भयो है, कहिले दिने शर्त थियो?
पठायो। एक महिनामा दिने शर्त थियो,
1 महिना भनेको 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो, सम्पर्कविहीन भयो। अरूको नम्बरबाट फोन गर्छु, उठाउँछ, दिन्छु मात्रै भन्छ, फोन काट्छ, ब्ल्याक लिस्टमा हालिदिन्छ।
1 महिनामा दिन्छु भनेको आज 2 वर्ष भइसक्यो, यानि कि कति ब्याज दिने कुरा थियो?
2 वर्ष काट्यो। ब्याज अब त्यही 100 र 4ले भनेर 2000 दिने भनेको थियो, ब्याजको उ गरेको सौनै गायब।
100 कडा 4। अब अहिले विदेशबाट आएको 1 वर्ष भयो, त्यही पैसा खोज्दै हुनुहुन्छ?
1 वर्ष भयो। खोज्दैछु, म बिरामी छु, दबाई खाँदैछु, म कतै जानु सक्दैन, कोठामै बस्ने हो।
ए,
अनि उसले पैसा पनि दिएन, म बिरामी मान्छे हो, बिरामी छु, दबाई खाइरहेको छ, प्रेसरको बिरामी छु।
बिरामी छ, प्रेसरको है, औषधि खाने, अब अरू काम गर्न नसक्ने अवस्था छ।
अवस्था छ, विदेश सिदेश जान सकिँदैन, दबाई खाइरहनुपर्छ। काठमाडौँको ठाउँमा काम पाउँदैन, पढाइ छैन।
अन्तिम पीडा भएर विकल्प आफूले दिएको पैसा चाहियो भन्ने तपाईँको भनाइ।
खोज्नु नसकेर हो, आफ्नो कमाइ दिएको।
यो जस्तो फरक छुट्याउनु पर्दाखेरि अब तपाईँले त एक विश्वास गरेर पैसा दिनुभयो है, भन्छ नि पैसा जसरी दियो त्यसरी आउँदैन, लिन झन् गाह्रो हुन्छ भन्छ नि।
लिनु चाहिँ गाह्रो आउँदैन।
यी व्यक्तिले जुन चाहिँ तपाईँले सुनिल तामाङलाई आरोप लगाउनु भएको छ, माग्दा चाहिँ कसरी बोल्थे, कसरी तपाईँसँग चाहिँ कस्तो व्यवहार गर्थे?
1-2 महिनामा दिन्छु दिदी, सिस्टर म्याडम भनेर भन्थ्यो, दिँदै दिएन। एक हप्तामा दिन्छु भनेर पुलिस चौकीमा गएर फोन गरेको, हप्तामा दिन्छु भनेको थियो। हप्तामा गएर 5-6 चोटि पुलिसले फोन गर्नुभयो, उठाइदिनु भएन। पुलिसले यो केस हेर्दैन भने, पैसा उठाउने काम पुलिसले गर्दैन, लेनदेनको काम हेर्दैन अरे पुलिसले।
लेनदेनको अब मिडियाबाट पनि यथार्थ राख्ने न हो, उठाउने त अब हामीहरूले भन्दै गर्दा अब निकाय त होइन, तर समाजमा यस्ता खालका विकृतिहरू छन्, गलत भइरहेको छ भन्ने कुराको उजागर गर्ने न हो मिडियाले पनि, होइन? बुझ्नु भएको छ नि यो कुरा त।
बुझेँ।
अब मैले अघि तपाईँलाई भने जस्तो म्याडम दिन्छु भन्थे सुरुमा चाहिँ राम्रो दिदी भन्ने, होइन, यति मायाले बोल्थे।
दिदी दिन्छु दिन्छु हजुर दिन्छु हजुर भन्छ। बिन्छ, सम्पर्क बिन्छ।
अहिले चाहिँ के भन्छ?
कहिलेकाहीँ कुरा गर्दा पनि दिन्छु दिदी नै भन्छ, दिन्छु दिदी हजुर हजुर भन्नुहुन्छ, हजुर दिन्छु तपाईँको भन्नुहुन्छ।
हजुर हजुर, मिठो बोलीले नै चिप्लायो।
मिठो बोली नै बोल्नुहुन्छ, नराम्रो त बोल्दैन, तर सम्पर्कमै आउँदैन, नरमाइलो लाग्छ।
कस्तो लाग्छ? नरमाइलो है। विदेशमा हुँदा आफूले सबैलाई सहयोग गर्नुभयो होला,
सहयोग गर्यो, आफूलाई नआउँदा कसैले दिँदैन,
कसैले गर्दैन।
आफ्नो लिनै त दिँदैन, माग्नु त उतै जानु।
ए,
आफ्नो लिनुको र त दिँदैन, अरूलाई माग्नु भनेको त नसम्झे नै हुन्छ।
एक दोस्रामा विश्वास हुनु, समाजमा चाहिँ एक दोस्रा बीच आत्मनिर्भर हुनु, एक दोस्रा सहयोगको भावना राख्नु नै समाज हो भन्छन् नि, होइन?
हो भन्छन्, तर परेको बेला समाज नै हेर्दैन।
सबै त्यस्तै हो है। आफूसँग छ सबै छ,
छ भने सबै छ, छैन सबै छ, केही छैन, केही छैन।
सबै छैन, केही छैन है। त्यस्तो लाग्यो
त्यस्तो लाग्यो,
तपाईँलाई? त्यस्तो हुन्छ बेला बेला है?
त्यस्तो लाग्छ। आफूले दिएको त लिनु सक्दैन, मान्छेलाई माग्नु भनेको त वजनको खेर हो।
छोरा कति वर्षको छ?
छोरा 12 वर्ष
12 वर्ष। उता पढाउनु पर्यो है, यता घर चलाउनु पर्यो।
पढाउनु पर्यो, चलाउनु पर्यो,
त्यही कमाएको पैसाले, विदेशबाट ल्याएको पैसाले जसो तसो चलिरहेको थियो। अब यो अलिअलि भए पैसा पनि अब दिँदैनन् है।
चलिरहेको थियो, त्यो पनि खाइदियो खाइदियो, अब दिँदैन।
मैले भर्खर फोन गरेँ तपाईँको अगाडि, थाहा छ नि।
थाहा छ दिन्छु भन्छ, यस्तै हुन्छ।
अब 1-2 दिन ढिला भएको हो, म गर्छु सर भनेर फोन काटेँ।
त्यस्तो भनेको त 2 वर्ष बितिसक्यो सर, 1 महिनाको भएको थियो।
यी सुनिल तामाङलाई के भन्न चाहनुहुन्छ उनले हेरिरहेका छन् भने?
अब उसले जस्तो भनेर लिएको थियो त्यस्तै फिर्ता दिनु, दुखी मान्छेको मेहनत नखानु, छोरी मान्छेको मेहनत छोरा मान्छे भएर भन्न चाहन्छु।
भगवान्सँग डराउनु होइन,
भगवान्सँग डराउनु, छोरी मान्छेको मेहनत हो।
दुःख गरेर परदेशमा बसेर होइन, धेरै मेहनत गरेर कमाएको, रगत पसिना एउटा गरेर
धेरै मिहिनेत गरेर एक महिना नि बढी लाग्छ 58,000 कमाउनु।
त्यति दुःख गर्नुभएको।
यति दुःख गरेर कमाएको उसले खाइदियो।
कति वर्ष बस्नुभयो विदेश?
1 वर्ष मात्रै बस्यो, बिरामी भएर फिर्ता आएँ,
ए ए ए ए भने अहिले पनि तपाईँ बिरामी नभएको भए उहीँ हुन्थ्यो, बिरामी भएर चाहिँ आउनु पर्यो।
जान सक्दैन, वहीँ हुन्थ्यो। बिरामी भएको कारणले नेपाल आएँ।
सफल तरिकाले कमाउन पनि सकिएन बिरामी भएका कारणले, होइन? पक्कै पनि यहाँका आफ्ना पीडाहरू आज हामीले तपाईँले लगाएका आरोपहरू राखेका छौँ। भोलि कदम कदापि यो सुनिल तामाङ र तपाईँ बिचमा कुरा हुँदै गर्दाखेरि तपाईँले आरोप लगाउँदै गर्दा भोलि चाहिँ तपाईँले होइन म आवेगमा आएर गएँ, यो बोलेँ त्यो बोलेँ भन्ने, उसले पनि आरोप लगाउने, एक दोस्रा बिचमा चाहिँ आरोप लगाउने खालका मात्रै वातावरण भएर भोलि तपाईँले गलत भन्नुभएको रहेछ भन्ने कुरा आएर कानुनी कारवाही हुने भयो भने, तपाईँले झुट्टा बोलेको भन्ने कुरा भयो भने, झुट्टा आरोप लगाउनु भयो भने कानुनी कारवाही हुन सक्छ।
कारबाहीदेखि डराउँदैन, मैले दिएको कागज छ, आइएमई गरेको खुद कागज छ मसँग।
भनेपछि म सत्य छु, जुनसुकै कानुनमा लड्न सक्छु भन्ने तपाईँको हो।
म सत्य छु, लड्न चाहन्छु, सक्छु। मैले आइएमई गरेको कागज छ, विदेशबाटै हालिदिएको हो, प्रमाण छ मसँग, उहाँको फोटो पनि छ मसँग।
पक्कै पनि यो दुःख पीडाका कुराहरू भए है। अब तपाईँका पीडा त पोख्ने यो एउटा थलो तपाईँ आउनुभयो, हामीले तपाईँका कुराहरूलाई राख्यौँ।
हस्,
तर अब चाहिँ जस्तो आगामी दिनको योजना, पैसा पाइसकेपछि के फेरि विदेश जाने हो कि के छ तपाईँको?
जानु पाइँदैन, म दबाई खानुपर्छ, बिरामी छु, जान सकिँदैन, अब मिल्दैन।
ए ए ए अब मिल्दैन है। पक्कै पनि सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्छु, सुनिल तामाङले हेरिरहनु भएको छ भने म गरिब दुखीको मेहनत नखानु, फिर्ता गरिदिनु होला, जति सक्दो छिटै गरिदिनुहोस् होला।
यहाँ कसरी आइपुग्नुभयो?
यहाँ न्युजमा हजुरहरूको हेरेर आउनुभएको सहयोग गर्ने रहेछ, दिन दुखीहरूले यस्तो दुःख बिसाउने ठाउँ रहेछ, त्यही भएर न्युजमा हेरेर आएको।
हस् हस्, धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद।